यो समितिमा, सार्वजनिक लेखा समितिमा निर्णयहरू हामीले मलाई लाग्छ सम्पूर्णतामा सर्वसम्मत गर्ने प्रयत्न नै गरौँ र एउटा सभापतिको हैसियतले म त्यो प्रयत्नलाई नै मान्यज्यूहरूको बिचको साथमा रहनेछु। र अहिले तत्काल हेर्दा मैले के देख्छु भने तिनवटा काम चाहिँ हामीले गरि नै हाल्नुपर्ने देख्छु। एउटा, यो बेरुजुको यत्रो ठुलो बोलम हामीसँग छ, के गरौँ त समितिले भन्ने प्रश्न बाहिर उठेको छ। हामीले उपसमिति बनाएर महालेखाको प्रतिवेदनको बारेमा अध्ययन गर्नु, बेरुजु फर्सुटको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। दोस्रो, महालेखा र लेखा उत्तरदायी अधिकारीहरूको बिचमा तत्काल अन्तर्संवाद गराउँदै हाम्रा चाहिँ प्रश्नहरू, लेखा समितिले केही प्रश्नहरू राख्नुपर्ने देखिन्छ। र हामी सबै योग्य छौँ, तर यसका बावजुद पनि सिकाइ निरन्तर चिज हो। हामी स्वयं लेखा समितिका साथीहरूले थप अध्ययन र हाम्रो क्षमता अभिवृद्धि र हाम्रो सचिवालयको क्षमताको अभिवृद्धि अनिवार्य छ भन्ने मलाई लाग्छ। त्यसकारण यी तिनवटा काम चाहिँ हाम्रो पहिलो कामको रूपमा हामीले अगाडि बढाउँ भन्ने मेरो आग्रह छ र आजको बैठकले यो तिनवटा कामको होमवर्क गर्ने जिम्मा चाहिँ सचिवालयलाई दिउँ। त्यसलाई दिने विधि के हो भन्दा पहिलो यहाँ मान्यज्यूहरूले कुरो राख्दा चाहिँ राख्नु भएको छ। अब उपसमिति निर्माण गर्ने कुरा चाहिँ कसले गर्नुहुन्छ गर्नुहुन्न, कसको इन्ट्रेस्ट के छ भन्ने कुरा दोस्रो कुरा हो। नगर्न त यहाँ बसेर पक्का पनि पाइँदैन होला, गर्नुपर्छ, उहाँको नैतिक दायित्व हो, राजनीतिक जिम्मेवारी हो। त्यसकारण उपसमिति निर्माण गरौँ र उपसमिति कुनै एउटा नीतिको आधारमा निर्माण गरौँ। कसलाई कुन समितिमा बस्नुहुन्छ या भनेर सोध्ने प्रक्रिया आफैमा पनि बेठिक हुनसक्छ। अघिदेखि यहाँ मान्यज्यूहरूले बोल्दा चाहिँ एउटा सरल विधि नै प्राप्त भयो, एउटा नीतिगत आधार तयार गरौँ। त्यसका निम्ति एउटा तत्काल रिटायर मन्त्री, लगातार एउटै उपसमितिमा हिजोदेखि बसेर आउनुभएको मान्यज्यूहरू र पेसा र व्यवसाय मिल्ने साथीहरूलाई चाहिँ उहाँ त्यही पेसा चाहिँ सन्दर्भसँग जोडिएको मन्त्रालयमा उहाँहरूलाई नपारौँ, हैन। त्यसो हुँदाखेरि एउटा नीतिगत हिसाबले यतिको होमवर्क हाम्रो सचिवालयले गर्न सक्छ। यो तिनवटा विषयलाई आधार मानेर उपसमिति हजुर तत्काल मन्त्रीबाट रिटायर हुनुभएको मन्त्री, अब हामीले पूर्व मन्त्री खोज्दै गयौँ भने चाहिँ फेरि समस्या पर्छ, हाम्रो राख्ने ठाउँै आउँदैन। त्यसो हुँदा तत्काल रिटायर भएको हुनुभएको मन्त्री एउटै उपसमितिमा, हिजो पनि म चाहिँ सङ्घीय मन्त्रालयको उपसमितिमा थिएँ, आज पनि सङ्घीय मन्त्रालयकै उपसमितिमा नपर्ने गरी, हैन। दोस्रो चाहिँ पेसा र व्यवसाय, मेरो पेसा नजोडियोस्, यो तिनवटा विषयलाई आधार बनाएर उपसमितिको होमवर्क सचिवालयले गरोस्।